And welcome back to my new vlog. New ब्लगमा स्वागत छ। आज पनि मैले चाहिँ आज तपाईँहरूलाई के भन्न गएको छु भने, अनि मेरो विगत 2 दिन 3 दिन अगाडि चाहिँ मेरो हल्का लेगमा प्रब्लम भएको थियो होइन। त्यो प्रब्लम भएको कारणले गर्दाखेरि म चाहिँ भिडियो अपलोड गर्नु पाएको छैन। बाहिर आउटडोर पनि घुम्न त जानु त जान्छु, तर भिडियो चाहिँ मैले सुट गर्न सकेको थिएन। अनि मैले 2 दिन 3 दिन अगाडि चाहिँ एउटा डेली ब्लग चाहिँ आज कता कता गएँ, कहाँ कहाँ गएँ भनेर मैले भिडियो चाहिँ मैले यो मोबाइलमा सेभ गरेको थिएँ। अनि मैले चाहिँ यो अनि नयाँ मोबाइलमा चाहिँ सिफ्ट गरेर मैले हेर्न खोज्छु भन्दाखेरि अनि भिडियो देखायो, तर पछि चाहिँ त्यो मोबाइलमा उता र यता, यता र उता गर्दाखेरि उस भयो। अनि त्यही भएर चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ म एउटा रिक्वेस्ट के भन्न गइरहेको छु भने, मैले चाहिँ यो चलाइराखेको चाहिँ अहिले लेटेस्ट चलाइराखेको चाहिँ मैले हुवावेबाट हो, हुवावे Y6 प्राइमबाट चाहिँ मैले भिडियोहरू चाहिँ सुट गरेको हुन्छु। अब चाहिँ मैले यो पोकोबाट चाहिँ पोको M3 प्रोबाट चाहिँ म यसबाट चाहिँ भिडियो सुट गर्छु। अब आगामी दिनमा चाहिँ मैले त्यो यो मोबाइलमा चाहिँ डबल सिम छ र अनि त्यही माथि मेमोरी कार्ड छ। अनि मेमोरी कार्ड हालेर मैले भिडियोहरू सुट गर्छु। भिडियोहरू चाहिँ मेमोरी कार्डमा सेभ हुन्छ। अनि त्यही भएर चाहिँ मैले भिडियो छु। अनि यसमा चाहिँ 64 GB छ। अनि 64 जीबीमा चाहिँ लगभग मलाई चाहिँ लगभग काम गर्न यताउति गर्नलाई लगभग पुग्छ। नर्मल्ली भिडियो बनाउन, म यसमा स्टोरेजमा भिडियोहरू हाल्नलाई नर्मल्ली पुग्छ। अब म चाहिँ यो मोबाइलबाट चाहिँ भिडियो चाहिँ म बनाउने छु। अनि मेरो प्लानिङ चाहिँ मैले गरिरहेको छु। अब यो पुरानो चाहिँ भयो, मैले चलाउन लागेको त लगभग 1 वर्ष जति भयो, तर खासै त अब ह्याङ त हुँदैन। त्यही पनि अब भिडियो एडिटिङ गर्दा अपलोड सपलोड गर्दाखेरि अलिकति यो 4G mobile यो मैले यो चलाइराखेको भिडियो बनाइराखेको सुटमा चाहिँ 4G चल्छ, अनि यसमा चाहिँ 5G चल्छ। मेरो राउटरमा 2G पनि चल्छ, 5G पनि चल्छ, किनभने 5Gमा एकदम फास्ट हुन्छ अनि काम गर्न नि अनि सजिलो हुन्छ। अब यताको ट्रान्सफर गरेर सबै कुरामा यसमा हालेर म चाहिँ यसमा यही मोबाइलबाट चाहिँ अब ब्लग गर्छु भन्ने सोचेको छु। तपाईँहरूले चाहिँ के कस्तो दिनुहुन्छ रेस्पोन्स चाहिँ, म चाहिँ एकदम स्टिल कन्फ्युजमा छु। अनि मैले प्लानिङ चाहिँ गरिराखेको छु। तपाईँहरूको रेस्पोन्सले चाहिँ म अगाडि बढ्ने हो होइन। तपाईँहरूले के भन्नुहुन्छ, तपाईँहरूको रेस्पोन्स चाहिँ कस्तो लाग्छ प्लिज कमेन्ट्स चाहिँ गरिदिनु होला। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला, किनकि मैले चाहिँ कन्फ्युजमा छु। अब यसमा गर्दाखेरि मैले यसमा भिडियो मुभमेन्टहरू गर्दाखेरि ब्याक क्यामेराबाट मुभमेन्ट गर्दाखेरि अलिकति सरल र होइन राम्रो तरिकाको भिडियोहरू चाहिँ मैले क्याप्चर यसमा चाहिँ फिचरमा यो फिचर यो मोबाइलको फिचरमा देखेँ होइन। यो अहिले मैले हुवावेमा चलाउँदाखेरि यसमा चाहिँ अलिकति फिचर चाहिँ मैले राम्रो देखिनँ जस्तो लाग्यो र अनि त्यही भएर चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। अनि आज चाहिँ म दिनभरि घरै बसेको थिएँ अनि सुतेर बसेको थिएँ। अनि अलिकति हल्का दबाई सबाई गरेर हल्का खुट्टा चाहिँ अलिकति हिँड्न बस्नलाई अलिकति हल्का हल्का डिफिकल्ट हुन्छ मलाई, तर खासै हुँदैन, त्यही पनि ठिकै छ। यसलाई चाहिँ यो उसलाई चाहिँ ठिक छ। दबाई ल्याएको छु अनि बेलुका बेलुका सेकेको छु। अनि त्यसपछि त्यो मलम लाएर त्यो सेक गरिराखेको छु। अब हेरौँ, अब यो सन्चो भयो भने ठिक छ, त्यही हो। अनि अलिकति बिमारी भएको कारणले गर्दाखेरि अनि कुनै कुनै बेलामा चाहिँ आफूलाई उसो नहुँदाखेरि, आफूलाई अलिकति सन्चो नहुँदाखेरि त्यो तुरुन्तै जानुपर्ने हुन्छ। घरको औषधिले भए, घरको केही आफ्नो जानेको कुराहरू छ भने घरको उसले गर्दा ठिक हुन्छ, जानेको छैन भने मेडिकलमा जाने, डक्टरलाई सल्लाह गर्ने अनि त्योहरू गर्ने। अनि म चाहिँ तपाईँहरूलाई यही भिडियोमा चाहिँ यही भन्न गइरहेको छु। अब आगामी दिनमा चाहिँ मैले यो यसबाट चाहिँ यो मोबाइलबाट मोटो ब्लग पनि गर्छु र यो मोबाइलबाट चाहिँ तपाईँहरूलाई भिडियो पनि मैले यसरी भिडियो चाहिँ म यसरी नै सुट गर्नेछु भन्दै म यो च्यानलबाट बिदा माग्न चाहन्छु। आज भिडियो चाहिँ कस्तो लाग्छ प्लिज कमेन्टमा कमेन्ट गर्नुहोला भन्दै म च्यानलबाट बिदा माग्न चाहन्छु। हस् त, जय नेपाल गाइस।